ग्रिन टी खा, त्यो लिक होइन ठिक छ।
ए हो, त्यहाँ त पाउँदैन होला।
अहिले ठाउँ त्यहाँ फेरि यहाँ साथीले भेटिहाल्नु।
यही ठाउँ। ए म त भोलि जान्छु, फर्किन्छु।
कहिलेसम्म तपाईँ भोलि नै
आज त्यहाँ बुझाइहालेँ मैले।
गाडीमै
म त प्लेनमा आएको, गाडीमा अलिकति आउँदा त हुने हो।
बाटो पनि
रुट लङ अलिकति लङ जस्तो जस्तो
हो, समय बढी
फेरि ड्राइभर त्यति नहुने होइन।
फेरि म कहिले मदन भण्डारी भइहाल्नु नि
होइन, त्यस्तो जस्तो यसो त होइन, तर कुदाउन आउँदैन।
धेरै धेरै छ के फेरि
अनेस्टली भन्दा कुदाउन आउँदैन।
होइन, अरू कुदाउन जान्ने साथीहरू लगाउनु पनि गाह्रो गाह्रो पो हुन्छ है।
गाह्रो गाह्रो हुन्छ। अनि त्यही हो, अब यहाँ कुरा चाहिँ त्यही त काम गर्ने कुरा हुँदै थियो हाम्रो सरहरूसँग होइन। काम चाहिँ गरौँ न। म त के सोच्दैछु भने 1000 जना श्रमदाता लगेर एउटा गाउँ पस्ने, अनि त्यो गाउँको बारी जति जति बाँझो छ नि सबै टाक्टो खनिदिने क्या बेलुकासम्म। है, दाइ गर्नु पर्यो भने कहाँ कहाँ के के छ होइन, के के गर्नु पर्ने त्यस्तो पो गरौँ कि भन्दैछ। अब यो खालि यो विकास संरचनाको मात्रै गरिन थालियो, त्यस्तो पनि लाग्नुपर्छ अब हामी।
पहिला एउटा सालक भन्ने किरा आउँथ्यो अरे नि त, त्यो के छिरेपछि गाउँै सकाउने कि अन्नबाली
हो
सल्लाह
सल्लाह हो त्यस्तै हामी।
त्यो त कोरिया जस्तो गर्नु पर्यो सर, होइन?
कति रमाइलो हुन्छ।
बाँझो बारी रह्यो कि 300% ट्याक्स सरकारले हान्ने नीति चाहिँ मेयर साहब पुग्नुभयो भने चाहिँ त्यो नीति ल्याउनु पर्ला, होइन मेयर साहब?
होइन, नेपाल बनाउन त अब हर्क साम्पाङको शैली नभइकन हुँदैन त, मैले त भनेकै छु
गर्नुपर्छ, भनिराखौँ न।
त्यो अरू कुनै विकल्पै छैन कि देश बनाउने बारेमा चाहिँ। अरू गफ इत्यादि हो, कानुन पनि बनाउनै पर्यो बनाउन, तर देशै बनाउन चाहिँ त्यो विकल्पै छैन। रेड क्याप पनि आइपुग्नु
यो उहाँको सरको पनि कम्बिनेसन मिल्यो भने अझै
होइन, एकदम मिलेको छ, मिलेको छ।
मिलिहाल्छ नि हाम्रो, किन नमिल्ने, सबैले मिलाउनु पर्छ कि अब यो हुँदैन यस्तो त्यो तरिकाले
नेपाल बनाउन श्रम हर्क साम्पाङ शैली नभई हुँदैन भन्ने कुरा त मैले भनेको भनेको छु।
पाइप तान्नु पटनाली त पुग्नु भएको थियो स्वागत सर। होइन स्वागत सर, पटनालीमा पुग्नु भएको थियो पाइप तान्नु
त्यसरी चाहिँ जानुपर्छ।
श्रम बिना हुँदै हुँदैन। यत्रो सेना प्रहरी सारा यो जनप्रतिनिधि देशैभरिको वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले काम मेयर साहबले गरे जस्तो गर्नु पर्यो। त्यति हरेक तपाईँको पालिकाको प्रमुख मात्रै यतिको काम गर्ने भइदिएको भए अहिलेसम्मै देश अर्कै भइसक्यो, यतिसम्मै पनि भइसक्यो है। अरू धेरै नै पनि पर्दैन थियो।
होइन, उहाँले एउटा उदाहरणको रूपमा त देखिसक्नु
हो, त्यो भएको हुनाले जनप्रतिनिधिकै सङ्ख्या हेर्नु न,
अरबौँले नहेर्ने कार्य त करोडमै लगभग
काम श्रम नगर्ने भ्रातृ सङ्गठन जति सब खारेज गर्नु
काममै लगाउनुपर्छ, काममै लाग्नुपर्छ। मेन नै त्यही हो, मैले बुझेको पनि त्यही हो।
साथीहरूको केही उयो पनि हो कि।
हेलो।
पार्किङ यहीँ छ, पार्क गरेर यता आउँदै थिएँ, मेयर साहब आउनु भएको छ भन्ने अलिक केही न्युजहरूमा पनि हेरेको थिएँ। अनि फेरि सधैँ उहाँको यहीँनिर नै हो ठाउँ, भेट भयो, राम्रो भयो।
आज गाग्री, रित्तो गाग्री लिएर हर्क साम्पाङ सिंहदरबार प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँको गाग्री खोसियो, के भन्नुहुन्छ त्यसमा?
सरकार डरायो, सानो एउटा रित्तो गाग्री सधैँ डराउँछ। रित्तो गाग्री भनेको धेरै हल्लाको सङ्केत हो। रित्तो गाग्रो चाहिँ बढी बोल्छ, भरिएको गाग्रोबाट आवाज आउँदैन। अनि धेरै बोल्नेहरूका लागि उहाँले त्यो दिनुभयो, पानी खान पाइएन दिनका लागि
मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीले पनि भेट दिनु भएन भन्ने कुरा पनि सुन्यो।
होइन। उहाँले केही समय कुर्नुभयो भन्ने चाहिँ मैले सुनेँ। त्यसपछि मेरो पनि यति धेरै समय छैन, मेरो अरू पनि काम छ भनेर उहाँ निस्किनु भयो भन्ने मैले बुझेको हो।
सर, तपाईँ पक्राउ पर्दै गरेको दृश्य बाहिर आएको थियो, अहिले फेरि तपाईँलाई स्वतन्त्र रूपमा हिँडिरहेको देखिएको छ, यो बिचको के थियो घटना भन्नुहोस्?
ए होइन, त्यसमा कन्फ्युजन हो। त्यो योभन्दा अघिल्लो पटक मलाई पक्राउ गर्दाखेरि हो त्यो, जति बेला सीमा मिचिएको एमसिसी लगायतको विषयमा विरोध गर्दाखेरि हो, अदालत अगाडिबाट त्यो सरी यो अदालतभित्र भएको भ्रष्टाचार, न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति विवरण सबै लिएर चाहिँ उहाँहरूको चाहिँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, वकिलका नेताहरूको गर्नुपर्छ, वकिलहरूको गर्नुपर्छ भनेर चाहिँ हामीले अख्तियारमा पनि बुझायौँ, उता सम्पत्ति शुद्धिकरणमा पनि बुझायौँ।
त्यो अदालतको पुरानो भिडियो थियो त्यो।
त्यो बेलामा पक्राउ गरिएको बेलाको थियो। अब त्यही त हो, समाचारहरू सधैँभरि सबै आउँदैन। फेरि अब हामी त साधारण मान्छे, त्यो समाचार आइरहनु पर्छ भन्ने पनि छैन, आउने पनि होइन। कसैले खिच्नु भएको थोरै केही उसमा थियो, त्यो हो भएको।
अब सर यो सरकार भन्ने बित्तिकै सङ्घीय सरकार,
हामी लडिरहेछौँ आफ्नो कामका लागि।
यो सरकार भन्ने बित्तिकै सङ्घीय सरकारलाई पनि चिनिन्छ र स्थानीय सरकारलाई पनि चिनिन्छ।
हो
सङ्घीय सरकारको नेतृत्वमा त केपी शर्मा ओली, काङ्ग्रेस र एमालेको गठबन्धन छ, तथापि स्थानीय सरकार त फेरि स्वयं हर्क साम्पाङ हुन् नि त। एउटा स्थानीय सरकारको प्रमुख रित्तो गाग्रो लिएर पानीको अभावको विषय सार्वजनिक गर्नका लागि माग राख्दै सङ्घीय सरकारको ढोकाभित्र प्रवेश गर्छ र त्यो सङ्घीय सरकारलाई मात्रै जवाफदेही बनाइरहेको हुन्छ। स्वयं ऊ चाहिँ जवाफदेहिताबाट भागी पो रहेछ कि भन्ने पनि त्यहाँ विवेचना गर्ने ठाउँ जस्तो देखिन्छ।
होइन,
तपाईँ के भन्नुहुन्छ?
स्थानीय तहका सरकारहरूले श्रमदानबाट उठेको रकमको सदुपयोगबाट खानेपानी जनतालाई निःशुल्क दिलाइरहेको बेलामा सङ्घीय सरकारले विदेशबाट आएका अनुदानहरू पनि हसुर्ने मात्रै काम गरिरहेको कुराको विरोधको सङ्केत हो यो। र यो त जगजाहेर छ नि कि अहिले तपाईँको विदेशबाट ऋण लिएर आएर कर्मचारीले तलब खाँदैछन्, प्रधानमन्त्रीको तपाईँको चाहिँ ऐस चलिरहेछ, सरकारका वडादेखिका मान्छेहरूको चलिरहेको छ। यो अवस्थामा चाहिँ एउटा मोडेल धरानको विकासको एकदम हुन्छ, योभन्दा अर्को कुनै विकल्पै छैन नेपालको विकासका लागि। हरेक जनप्रतिनिधिले खटिएरै काम गर्नुपर्ने, हरेक नागरिक सेनामा भर्ना हुनुपर्ने र अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था नभइकन यो देश बन्दै बन्दैन, यो त प्रश्न छ। अनि तपाईँले चाहिँ हल्ला मात्रै किन गर्नुभएको, कम्तीमा पानी त खुवाउनुहोस् भन्ने कुराको एउटा माग राख्ने त सामान्य अर्थमा उहाँले बुझेर त्यसलाई सम्बोधन गर्नुपर्थ्यो। त्यो नगरेको कुराले उहाँ एमालेको हुनुभएको भए त अस्ति हटाइदिइसक्नुहुन्थ्यो होइन, स्वतन्त्र उठेर जितेर न उहाँलाई कारवाही नगरे हो प्रधानमन्त्रीले। त्यो भएको हुनाले यसलाई हामीले चाहिँ जनताले चाहिँ नेपालको विकासको मोडेल कस्तो हुनुपर्छ भन्ने हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ।